यो चाहिँ अब पुरुष वेश्या भनौँ न, महिलालाई एउटा वेश्या महिला भने जस्तै पुरुष वेश्या भनौँ, हजुर वेश्या पुरुष हो यो। कुन चाहिँसँग सुत्छ, कुन चाहिँसँग बस्छ, कुन चाहिँसँग हिँड्छ। इभन कुनै टेबलमा मेरो बुढासँग केटी चिया खाइरहेको छ भने त्यो केटीलाई पनि मैले कुटिदिन्छु, भुतालिदिन्छु, खाली नगराउनु भनेर भन्दा भन्दै भन्दा भन्दै घरबेटीलाई चाहिँ मेरो श्रीमानले करकाप गरेर मेरो कोठा होइन भनिदिनु, मेरो भाइको नाममा चाहिँ एग्रिमेन्ट पेपर बनाइदिनु। अब जिगोलो पुरुषको कोठा भन्दा पनि हुन्छ। मेरो श्रीमान चाहिँ एउटा त्यस्तै टाइपको श्रीमान हुनुहुन्छ होइन। अर्को गर्भवती बनाएर निकालेको छ, अदालतमा बुढी बच्चा होइन भनिरहेको छ, बच्चा प्रुभ भइसक्यो, फेरि गर्भवती बनाएर निकालेको छ। अनि उहाँ त कतिसम्म झुटको खेती गर्नुहुन्छ भन्ने कुरा त प्रश्न देखिहाल्नुभयो तपाईँहरूले होइन।
सम्पूर्ण मिडियामा स्वागत छ हेमाजी र पुण्यजीलाई।
हजुर धन्यवाद, नमस्कार।
हेमाजीलाई मैले सोध्न चाहेँ, सुरुमा के भएको आज तपाईँको श्रीमान र घरबेटी मिलेर चाहिँ तपाईँलाई कोठाबाट निकाल्ने भन्ने कुरो निक्लियो बाहिर, यसको बारेमा थोरै जानकारी दिनु त के रहेछ आज?
हजुर, मलाई चाहिँ अब मेरो घरबेटी भनौँ न, अहिले त मेरै घरबेटी भन्नु पर्ला होइन, मेरो श्रीमानको कोठा हो यो। श्रीमानको कोठामा बसिरहेको छु। तर मेरो श्रीमान चाहिँ अब हामी आउँदाखेरि चाहिँ केटी लिएर बसेको हुनाले फरार हुनुहुन्छ। फरार भएको कारणले गर्दाखेरि चाहिँ उहाँ अब यहाँ आएर हामी बस्ने तयारीमा थियौँ, बस्न आयौँ। आउँदाखेरि चाहिँ मेरो श्रीमान र घरबेटी बाहिर बाहिर भेटेर लुकेर चाहिँ महानगरपालिका, काठमाडौँ महानगरपालिकामा चाहिँ कागज गरेर मैले कोठा छोडिदिएँ, कोठा खाली गरे पाऊँ भनेर उजुर हाल्न लगाएर चाहिँ उनीहरू दुईजना घरबेटी र मेरो श्रीमानको मिलेमतोमा चाहिँ कोठाबाट अब हटाइने प्रयास जारी छ, तयारी छ। अब कहिले हटाउँछन् भन्ने कुरा चाहिँ थाहा छैन, तर मैले निषेधाज्ञाको मुद्दा चाहिँ हालिसकेको छु घरबेटी, मेरो श्रीमान र महानगरपालिकामा।
कसरी थाहा पाउनुभयो कि तपाईँलाई चाहिँ यहाँबाट हटाइदिएछ, उहाँहरूको मिलोमतो भयो भने चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
मेरो श्रीमानले चाहिँ यो कोठालाई चाहिँ मेरो कोठा होइन भनिदिनु भनेर पटक पटक मेरो श्रीमानले घरबेटीलाई फोन गरेको कुरा त यो प्रहरीमा डिएसपी साहबले कल गर्दाखेरि घरबेटीले बोलेको मैले लाइभ सुनेको छु र डिएसपी साहबले पनि कोअर्डिनेसन गरिराख्नु भएको थियो। त्यो कोठा चाहिँ नहटाउनु, खाली नगराउनु भनेर भन्दा भन्दै भन्दा भन्दै घरबेटीलाई चाहिँ मेरो श्रीमानले करकाप गरेर मेरो कोठा होइन भनिदिनु, मेरो भाइको नाममा चाहिँ एग्रिमेन्ट पेपर बनाइदिनु, अनि त्यो कोठा चाहिँ भाइको नाममा एग्रिमेन्ट पेपर बनाउनु लगाएर चाहिँ यो कोठा चाहिँ भाइहरू आएर खोलेर लिएर चाहिँ अन्तै लैजाने प्रयास गरिराख्नु भएको थियो। यो कोठा त मेरो हो नि त, मलाई घर निकाला गर्दाखेरि चाहिँ यो लुकाएर चाहिँ कोठा यसरी राखेर चाहिँ केटी लिएर बस्ने गर्नुभएको थियो। अदालतमा चाहिँ मेरो श्रीमानले मेरो कोठा पनि छैन, डेरा पनि छैन, घर पनि छैन भनेर पटक पटक बयान गरिराखेको थियो होइन। त्यो प्रुफ छ होइन अदालतमा, मेरो घर पनि छैन, डेरा पनि छैन भनेकोले चाहिँ मैले अझसम्म कोठा भेटाउन सकेको थिइनँ। इभन मलाई बिहा गर्दा चाहिँ कोठा थियो, फ्ल्याटै थियो, त्यही कोठाबाट चाहिँ हामीलाई निकाला गरेको थियो। मेरो छोरी 6.5 महिनाको थियो होइन, पछि 15 महिनाको भएपछि बौद्ध पिपलमा राखियो, 1 वर्षको 11 महिना र 12 महिना हुँदा सँगै हुनुहुन्थ्यो। त्यहाँबाट असार 31 गते निकाला गरिसकेपछि यो कोठै फोरेर, त्यहाँको कोठै फोरेर ल्याएर चाहिँ यसरी लुकाएर यहाँ राख्नुभएको थियो। अनि यहाँ चाहिँ फेरि स्कुटर चढेर आउने केटी छ, त्यो केटीलाई चाहिँ यहाँ सुत्न बोलाउने, ल्याउने, पठाउने, इभन त्यस्तो खालको कोठा रहेछ, अखडा भनौँ न मेरो श्रीमानको। अब जिगोलो पुरुषको कोठा भन्दा पनि हुन्छ। मेरो श्रीमान चाहिँ एउटा त्यस्तै टाइपको श्रीमान हुनुहुन्छ होइन। यहाँ चाहिँ त्यसरी स्कुटर चढेर आइदिने केटी, अनि अब मास्क लगाएर आउने रे, तलतिर तपाईँले बुझिहाल्नुभयो सबैजना, छरछिमेकले पनि भनिसक्यो, इभन यो छेउमा बस्ने छिमेकी भाइले पनि भनिसक्यो कि यहाँ कोठा सफा गर्न आउने केटी त स्कुटर चढेर आउँदैन होला। अनि एउटा रुममा एउटा बेड छ, एउटा बेडमा 3 दिनसम्म ओछ्यान तताएर जाने सायद त्यो केटी त सफा क्लिनर त होइन होला, यो त होटेल पनि होइन, अपार्टमेन्ट पनि होइन होइन। त्यस्तो केटी ओरेन्ज कलरको स्कुटर चढेर आउने केटी छ, त्यो हामीले पत्ता लगाइसकेका छौँ। अब म उनीहरूलाई खोजी गरिरहेको छु। मेरो श्रीमानले फेरि अर्को कोठा हामीलाई चाहिँ यहाँ हटाइदिने भनेर चाहिँ महानगरपालिकामा मेरो श्रीमान र घरबेटी मिले मतमा कागज गरेर चाहिँ यहाँबाट हामीलाई हटाउनलाई चाहिँ तयारी रहेछ। त्यो कुरा भर्खरै थाहा भयो। अनि त्यसकारण चाहिँ मैले निषेधाज्ञा हटाउन नपाउने भनेर मुद्दा त हालेको छु। अब केटी राख्दा चाहिँ कोठा दिइयो होइन घरबेटीले। अब उहाँको भाइको नाममा एग्रिमेन्ट नगरेको कारणले चाहिँ उहाँहरू दुईजना मिलेमतोमा सम्पर्क गरेर बाहिर बाहिर भेटेर चाहिँ मैले कोठा छोडिदिन्छु, 15 दिनभित्र कोठा खाली गरिदिन्छु भनेर पुस 21 गते उहाँले यो कोठा खाली गरिसक्नुपर्ने, त्योभन्दा नै अगाडि हामी यहाँ आएर बसेका छौँ होइन। तर पुस 21 गते मेरो श्रीमानले कोठा खाली नगरेको अवस्थामा चाहिँ त्यहाँ भएको सम्पूर्ण सामान चाहिँ घरबेटीले बेचबिखन गर्न पाउने भन्ने समेत कागज गरेको भन्ने सुन्नमा आएको छ। इभन प्रमाण चाहिएको खण्डमा अदालतमा आउँदैछ त्यो पेपर पनि, उनीहरूले के सम्बन्धी कागज गरे, के गरे, के कस्तो हिसाबमा गरे भने, किनकि यो सामान त मेरो हो नि त होइन, घरबेटीले के आधारमा बेच्न पाउने अधिकार छैन होइन। यो त मेरो सम्पूर्ण सामान, मेरो श्रीमान त केटी लिएर बसेको कारणले मेरो त छाया पनि पर्न सक्दैन, ऊ त भागेर हिँडिरहेछ, लुकेर हिँडिरहेछ, अहिले पनि बौद्धमा कोठा लिएर अर्को ठाउँमा केटीकै कोठामा गएर बसिरहेछ, हामी खोजिरहेछौँ होइन। हामी चाहिँ आज बल्ल हस्पिटलबाट बच्चा म डिस्चार्ज गरेर, हजुर हजुर, त्यो अब भन्न त नमिल्ने मिडियामा, तर पनि उहाँलाई भेट्ने एकदम सम्भावना छ होइन।
बौद्धमै बस्नु भएको छ भनेर कसरी थाहा पाउनु?
मैले चाहिँ खोजेको छुइनँ नि त, कानुनी प्रोसेसमा म अगाडि लडिरहेको छु, त्यही भएर मैले उहाँलाई खोजेको छुइनँ। किनकि उहाँ केटीको कोठामा बसेपछि म केटीको कोठामा जाने कुरा पनि भएन।
अब हेमाजी तपाईँ
उहाँले त अर्काको नाममा कोठा लिनु लगाएर अर्काको नाममा सिम लिएर चाहिँ उहाँ परिचालित हुनुहुन्छ क्या। उहाँ आफ्नो नाममा पनि सिम लिनुहुन्न, धेरै केटीहरूको नम्बरबाट सिम लिने अनि आफू युज गर्ने क्या। त्यो चाहिँ प्रमाण मसँग प्रशस्तै छ। 11वटा सिम त अदालतमै बुझाएको, अहिले पनि 6 कि 7वटा त यही रुममा सिम भेटाएँ उहाँको होइन, लिनुभएको सिम। अब त्यो केटीको नाममा सिम दिने, उहाँ त्यस्तै दुई नम्बरी धन्दा गर्नुहुन्छ।
सिम लिने रिजन चाहिँ के?
उहाँले आफ्नो नाममा सिम लियो भने त पछि होइन कल रेकर्डले उहाँलाई अप्ठ्यारो पार्छ, अर्काको नाममा सिम लियो भने त उहाँलाई सजिलो हुन्छ नि त। त्यो भएर म काठमाडौँमा डेरा दिने मेरो श्रीमान सोनाम शेर्पा भन्ने हुनुहुन्छ, जलजला शङ्खसभा 2 होइन। उहाँ चाहिँ यहाँ सरी अब सायद उहाँलाई नचिने त कोही हुनुहुन्न, म फोटो पनि अहिले एकछिनमा देखाउँछु। यसलाई चाहिँ कोठा कसैले दिएर राख्नु भएको छ अथवा कतै बस्छ अथवा कसैले थाहा पाउनु भएको छ भने त्यसलाई चाहिँ कोठा नदिनु होला, किनभने यसले त आफ्नै श्रीमतीलाई त घाँटी थिचेर मारेर चाहिँ यो अलिक पर्तेर गएर चाहिँ पुलिसलाई फोन गरेर ल त्यहाँ घटना भएछ भनेर देखाइदिन्छु भनेर समेत मलाई भन्ने श्रीमानले कुनै पनि केटीलाई चाहिँ कोठा लिएर राखेर चाहिँ यसले मारेर चाहिँ अलिक पर्तेर गएर पुलिसलाई त्यहाँ घटना भइरहेको छ भनेर खबर गर्ने जस्तो व्यक्ति हो कि, मतलब हुन्छ नि आफैले मारेर गएर चाहिँ अलिक पर्तेर गएर चाहिँ फोन गरेर चाहिँ त्यहाँ घटना भएको छ है भनेर उल्टो खबर दिन्छु भनेर समेत मलाई नै भन्नुभएको छ कि मेरो श्रीमानले। त्यही भएर यसको भाइ बुहारी छ माइली धरानमा है, केसम्म भनेको छ नि दाइले चाहिँ धरानमा बस्छु भनेर कोठा खोजी माग्दाखेरि पनि होइन दाइहरू त एकदम नराम्रो काम गरेर हिँड्छ, भोलि कोही केटी ल्याएर चाहिँ सुताएर चाहिँ पछि राति घाँटी थिचेर मारिराख्यो भने अप्ठ्यारो पार्छ, म त कोठा खोज्दिनँ समेत उसको माइली बुहारी आफ्नै भाइको बुहारीले उसलाई कोठा नखोजिदिएको अवस्था धरानमा है। उसले 3 महिनाको लागि पेमेन्ट गरेको धरानमा कोठा लिएको कोठा पनि हामीले पत्ता लगाइसकेका छौँ होइन। यसले त फरक फरक ठाउँमा कोठा लिँदै बस्ने के।
सबै कुरा पत्ता लागिसक्यो भन्नुहुन्छ, तर अहिलेसम्म पक्रिन सकेको छैन।
तर यस्तो नि त उसले त एउटा इस्यु बनाउँछ, मेरो मुद्दा चलिरहेछ भन्ने बहाना गर्छ, प्रहरीले मुद्दा चलिरहेको अवस्थामा समाउन मिल्दैन भन्छ। आज मैले बुझ्दाखेरि चाहिँ ऊ चाहिँ के अरे हिजो यहीँ काठमाडौँ बौद्धमै देखिरहेको अवस्थामा पनि उसले चाहिँ म यहाँ छैन, काठमाडौँमा छैन, म गाउँमा छु, शङ्खसभा जस्तो ठाउँमा नेटवर्क छैन, मेरो फोन लाग्दैन, मेरो सम्पर्कविहीन हुन्छ भन्ने यहीँ लुकेर अर्को केटीको सिम बोकेर चाहिँ ऊ लुकेर बसिरहेको छ, यहीँ काठमाडौँमा छ। ऊ हामी जस्तो खुलमखुला हिँड्न सक्दैन, किनकि ऊ त मेरो उसमा छ नि त, म श्रीमान पीडित हो, मैले त न्याय पाउँछु, मेरो श्रीमानलाई त अदालत नखोज्नु, पिछा नगर्नु, श्रीमानले कहाँ हग्छ कहाँ खान्छ कहाँ बस्छ भन्ने कुरा पछि नलाग्नु भनेर फैसला गरेको होइन त। मेरो श्रीमानलाई खोज्न अधिकार छ, कुन चाहिँसँग सुत्छ, कुन चाहिँसँग बस्छ, कुन चाहिँसँग हिँड्छ। इभन कुनै टेबलमा मेरो बुढासँग केटी चिया खाइरहेको छ भने त्यो केटीलाई पनि मैले कुटिदिन्छु, भुतालिदिन्छु, किनकि मेरै पैसा लुटेर चाहिँ त्यो केटीलाई खुवाउने, केटालाई खुवाउने, साथीभाइ, इभन साथीभाइलाई पनि छोड्दिनँ। र उसको सेभेन समिट भन्ने मिङमा टाँसी भनेर मामाको फुर्ती लाउँछ, उसको मामा भनेको एउटा टाँसी शेर्पा भन्ने एकजना छ है, उहाँ साधारण व्यक्ति हुनुहुन्छ, उहाँ के भन्ने बालुवाखानीमा बस्नुहुन्छ, उहाँको घर त्यहाँ छ। तर यसले चाहिँ अरू अरू ठुल्ठुलो व्यक्तिको चाहिँ मेरो मामा भनेर चाहिँ देखाएर चाहिँ यसले पैसा ठगी गर्ने देखाएर अनुहार देखाएर यस्तो गर्दै हिँड्ने रहेछ होइन। त्यो कुरा चाहिँ त्यसको मामा टसी शेर्पा, मिङमा शेर्पा, सेभेन समिटको चाहिँ मेरो मामा हो हेनतेन भनेर मलाई धम्की समेत दिएको छ। त्यस कारण त्यो टसी शेर्पा र मिङमा शेर्पालाई म भेट्दैछु, उहाँको सपोर्ट र साथले चाहिँ मलाई किन एट्याक गर्ने तयारी रहेछ, उहाँहरूकै सपोर्ट पाएर त होला नि हामीले यतिसम्म हिंसा दिइराखेको छ। सायद म टसी शेर्पालाई मैले धेरैचोटि भेट्ने प्रयास गरिरहेको छु, म त्यसको लागि तयारीमा छु, हेरौँ अब उहाँले नै लुकाएर राखेको हो कि त्यो पनि बुझ्ने कोसिसमा छु।
अब सुन्नु न, सधैँ के भन्नुहुन्छ, श्रीमानसँग म डिभोर्स गर्न चाहन्न, श्रीमानसँगै बस्न चाहन्छु भनेर भनिराख्नुहुन्छ होइन?
अब अनि मैले बिहा गर्न चाहिँ अब डिभोर्स गर्नलाई बिहा गरेको होइन भाइ, लाइफ बिताउँछु भनेर बिहा गरेको, त्यही भएर।
सुन्नु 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 पहिला। हजुर नै ठिक छ, त्यो लाइफ बिताउने जे जस्तो भए पनि त्यो एउटा हजुरको मनले त्यो सोचिराखेछ भनेपछि हजुरले एउटा नर्मली रूपमा कुरो गरेर भित्रै भित्रै बाहिर मिडियामा नखुलाएर श्रीमानसँगको वार्तालाप तपाईँले गर्नु कि श्रीमानको बारेमा अनेक तनेक ल्याएर बाहिर देखाउनु अझै पनि नराम्रो लाग्दैन तपाईँलाई?
हजुर यो त लुका, यो त उहाँलाई चिनाउनु पर्यो नि, उहाँ त कस्तो व्यक्ति हो भने आफ्नै श्रीमतीलाई बुढी बच्चा होइन भने डिएनए गर्न बाध्य बनाएर प्रुफ हुँदा हुँदै पनि प्रुफ भइसक्नु एक महिना फैसला बाँकी छ भन्दाखेरि उहाँले निकालिसक्नु भयो। उहाँ त कस्तो मान्छे भने अर्को केटीलाई बिहा गर्न र राख्नको लागि चाहिँ हामीलाई घर निकाला गरेर चाहिँ यसरी के अरे बुढी होइन बच्चा होइन भनेर त्यत्रो बेइज्जत सहेर पनि 10 महिना चुप लागेर डिएनए गरेर प्रुफ गराउँदैछु, प्रुफ हुँदैछ, उसलाई थाहा छ सँगै सुतिरहेको छु, सँगै बसिरहेको छु, अर्को बच्चा पनि बाटोमा भेटेर बच्चा भएको भन्छ, सँगै सुतेको मान्छे अर्को गर्भवती बनाएर निकालेको छ, अदालतमा बुढी बच्चा होइन भनिरहेको छ, बच्चा प्रुफ भइसक्यो फेरि गर्भवती बनाएर निकालेको छ। अनि उहाँ त कतिसम्म झुटको खेती गर्नुहुन्छ भन्ने कुरा त प्रश्न देखिहाल्नुभयो तपाईँहरूले होइन। म उहाँलाई चाहिँ कस्तो नि भनेर एउटै सिरानीमा सँगै सुतेर त उहाँसँग कुरा नमिलेको, अरूले कोही मिडिएटर बनेर आएर कुरा मिलाइदिँदा मिल्ने कुरा होइन यो होइन। मैले उहाँलाई चाहिँ अरू छोरीचेलीले पनि जोगिन्, अरूलाई पनि बिगार्छ, यसले चाहिँ यसरी धेरै ठाउँमा केटी राखेर बसेको छ, धेरै केटीसँग शारीरिक सम्बन्ध राख्दै हिँड्ने केटा पेसेवर जिगोलो केटा भएको कारणले चाहिँ उहाँलाई चाहिँ मैले चिनाउनको लागि के हुन्छ नि, मेरो छोरीको त बाउ हो, मेरो छोराको त बाउ हो नि त, मेरो लोग्ने हो नि त होइन। त्यस कारण चाहिँ उहाँलाई मैले जिगोलो भनेको अब महिलाहरूलाई चाहिँ यो चाहिँ अब पुरुष वेश्या भनौँ न, महिलालाई एउटा वेश्या महिला भने जस्तै पुरुष वेश्या भनौँ, हजुर वेश्या पुरुष हो यो।
जिगालो भनेको चाहिँ के हो, यो सबैले नबुझ्नु होला, खुलाइदिनु न। वेश्या पुरुष
कस्तो भने यो त म आफै म किनकि उहाँसँग बिहे गरेँ व्यवसाय यो त यसको पेसेवरै हो।
त्यो चाहिँ उहाँको व्यवसाय नै हो, उहाँको व्यवसाय हो। यहाँले जेगुलो भन्दै हुनुहुन्छ।
म योसँग म्यासेज टन्नै छ, योसँग के अरे दुई तिनवटा केटी लिभिङ टुगेदर गरेर दुई दुई वर्ष बसेर जाने केटीहरूले सबैले भने कि दुई तिनवटा केटीसँग शारीरिक सम्बन्ध राखेको ठाउँमा भेटेको अथवा एउटै कोठामा तिनवटा केटी भेला भएर पनि बाहिर उल्टै उसैले चाबी लगाइदिएर समेत भागेको केटा हो। अनि मामाको छोरीलाई पैसा दिएर नभन्दै अर्को केटी ल्याएर सुताएको भनेर मामाको घरमा लगेर केटी सुताउने बिहा गर्छु भनेर राखेको 2 वर्ष चाहिँ एक हप्ता घर जाँदा छुट्टीमा त्यस्तो समेत गर्दै हिँड्ने केटा हो।
अनि हेमाजी सुन्नु न, सबै कुरा थाहा छ, तपाईँ श्रीमानसँगै बस्छु भन्नुहुन्छ होइन?
यो त प्रुफै छ। अनि यस्तो नि त, त्योभन्दा यसलाई बोलाइदिनु
सुन्नु न मेरो कुरा। अनि तपाईँले यति धेरै श्रीमानको बारेमा नराम्रो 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 मात्रै भन्नुहुन्छ, अनि तपाईँसँग आएर बस्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
नराम्रो भनेको होइन, उसको भएको अब त्यो त बसोस् नबसोस् मेरो मतलबको कुरा भएन त्यो है, मलाई मतलब भएन बस्नु। म त ऊ जहाँ बस्छ त्यहाँ गएर बस्ने हो नि। अहिले यहाँ बस्थ्यो यहीँ आएर बसेँ, अब फेरि अर्को ठाउँमा कोठा लिएको छ, फेरि त्यहाँ जाने त्यहीँ बस्ने। म त श्रीमती हो, अदालतले नबस्नु सँगै नजानु भनेको छैन।
तपाईँले श्रीमानलाई मिडियामा यति थरी चाहिँ खास के कारणले चाहिँ भनिराख्नु भएको छ? उहाँ नराम्रो हुनुहुन्छ, नराम्रो के रिजन होला नि त?
यो केटाले चाहिँ लुटेर हो, लुटेर हिँड्छ, ठग्छ। यो ठग हो नि त, आई बुढी बच्चा हो नि त, थाहा छैन नि त धेरै केटीहरूलाई त। मेरो बुढी बच्चा छैन, अनम्यारिड भनेर फेसबुकमा छ, सिङ्गल भनेर लेखाएको छ। उसको त जेठी बुढी अमेरिकामा छ भने मणिमा सातेर ताप्लेजुङको केटी पनि रहेछ होइन, यहाँ प्रमाणहरू भेटियो त्यो केटीसँग। त्यो केटीले त मलाई बिहे गरेको छैन, म त्यसको गाउँै गएको छैन, बिहे दर्तै गरेको छैन भनेर समेत भनेको मेसेज पनि मैले दाइलाई देखाइसकेको छु, पढिसक्नु भएको छैन। त्यो केटीले मलाई कन्भर्सेसन बिहे गरेको छैन भने त्यो केटीले किन ढाँट्नु? यहाँ त धेरै रहस्य छ नि, कि त त्यो केटीलाई मेरो पैसा लुटेर कि त त्यसलाई पढ्न पठाएको हुनुपर्छ होइन। ऊ त अनम्यारिड भनेर मलाई बिहा गर्दाखेरि त्यो अमेरिका नजाँदाखेरि अर्को केटी सोनाम शेर्पा भन्ने दोलखा केटीसँग पनि शारीरिक सम्बन्ध राख्ने गरिराखेको रहेछ होइन। यो कुरा त मैले त्यो केटीलाई समातेर सबैभन्दा टप कल रेकर्डमा सोनाम शेर्पा भन्ने त्यो दोलखा केटी थियो, त्यो चाहिँ अहिले अमेरिकामा छ। त्यसको चाहिँ मैले कल रेकर्ड सबैभन्दा टप, म बिहा गरेको 2 महिना भएछ, 3 महिना भएछ, छोरी पेटमा 2 महिना भएको छ, त्यसलाई बिहा गर्छु भन्दै लिएर हिँडेर सुताउँदै हिँड्ने गरेको पनि उसले भनेपछि अब आइन्दा गल्ती गर्ने त्यो केटीको केही दोष छैन। काकाको छोरी जो भेट्यो नि उसको काकाको छोरी हो नि के, भरे त के को एउटै ओछ्यानमा सुत्ने काकाको छोरी हुँदो रहेछ, उस काकाको छोरी त एउटै ओछ्यानमा नसुत्नु पर्ने होइन।
ठिकै छ। अब मैले पुण्यजीलाई सोधेँ, आज बहिनीलाई फेरि पनि घरबाट निकाल्ने एउटा षड्यन्त्र रचिँदैछ भनेपछि एउटा दाईको नाताले चाहिँ अब पुण्यजीले के भन्नुहुन्छ यो विषयमा?
हजुर हजुर। पहिला त म बहिनीलाई, हेमा बहिनीलाई धैर्य धारण गर्नको निम्ति भन्छु, किनभने तपाईँले विवाह गरेको श्रीमान हुनुहुन्छ उहाँ सोनामजी। त्यसकारणले भोलि पनि तपाईँको जुनी बिताउनु पर्ने हुनसक्छ। तपाईँहरूको सम्बन्ध डिभोर्समा टुङ्गिएको छैन, कानुनी हिसाबले अहिले पनि तपाईँहरू पति पत्नी नै हुनुहुन्छ। भोलि सम्बन्ध सुमधुर हुनसक्छ, किनभने हिजो तपाईँले प्रेम गरेर सम्बन्ध कायम गरेको र उहाँको तर्फबाट दुईवटा यति सुन्दर अत्यन्तै उज्जवल भविष्य बोकेका नानी बाबुहरू पनि छन्। त्यस कारणले गर्दाखेरि भोलिको जीवन बिताउने गरी तपाईँले यसरी ख्याल गरेर बोलिदिनुहुन्छ भन्ने मैले पुरा अपेक्षा गरेको छु, किनभने तपाईँ एकदम स्मार्ट लेडी हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ, अगाडि बढिरहनु भएको छ, तपाईँको फ्युचर पनि एकदम ब्राइट छ। पहिलो कुरो। दोस्रो कुरो, सोनामजीले खुदै मलाई टेलिफोन गरेर, त्यो मिडियामा पनि आएको छ, म बच्चाको जिम्मेवारी लिन्छु भन्नु र मलाई के लाग्छ भने केही संवाद गर्यो भने तपाईँले पनि आफ्नो मनको तुस भडास उतार्नुभयो। अब तपाईँहरूको बिचमा कन्भर्सेसन गराएर, तपाईँहरूको मिलन गराएर यो सम्बन्ध तारे भिरबाट गुल्टिन नदिएर यसलाई ड्यामेज कन्ट्रोल गर्नको निम्ति पुण्य गौतमले के के पापड बेल्नुपर्छ, कति पहल गर्नुपर्छ, त्यसको निम्ति तयार छु। जहाँसम्म अहिलेको टटकारो समस्या हो उहाँमाथि या उहाँलाई यो आक्रोश आउनुको कारण चाहिँ के भने पिच्छा गर्ने, आतङ्कित गर्ने, टेलिफोन गर्ने, धम्क्याउने, ढुङ्गा पनि हान्न खोज्ने, ह्यारास गर्ने। उहाँले त कति कुरा मिडियामै राख्नु भएको छैन, कति कुराहरू मलाई एकदमै उहाँले टेलिफोन गर्दा रोएर भन्नुहुन्छ। अब म पनि कस्तो एउटा बैगुनी जस्तो, बैगुनी उहाँले बैगुनी जस्तो भएको छु भने एउटा भाइटिका लगाउने अथवा राखी बाँध्ने असल बहिनी हुनुहुन्छ त्यो स्तरको।
कसले चाहिँ रोएर भन्नु?
तर तपाईँ मिडियाको साथीहरूको सामु चाहिँ म यहाँ आउन पाएको छु, अरू समयमा म यहाँ आउन पनि पाएको छैन, फोन पनि गर्न पाएको छैन। म त्यसको लागि तपाईँलाई एक्सट्रिमली सरी भन्छु। फेरि विभिन्न यो पीडितहरूको समस्याको विषयमा कुदिरहेको छु आज, हिजो पनि। म के भन्छु भने खबरदार, कसैले पनि उहाँलाई विस्थापित गर्न पाउँदैन। हो, उहाँले आफ्नो श्रीमानको कोठामा आएर बस्नु भएको छ, यो कोठा उहाँ श्रीमानको हो। त्यस कारणले गर्दाखेरि म सोनामजीलाई पनि भन्न चाहन्छु, तपाईँले पनि आफ्नो श्रीमतीलाई इज्जत दिनुहोस्, मान दिनुहोस्, प्रतिष्ठा दिनुहोस्, एकअर्कामा गाली गलौज नहोस्, सुमधुर सम्बन्ध होस्। र उहाँको बच्चा छ, कहाँ जानु उहाँले? यी लालाबालाहरू लिएर हरिबिजोग छ, कहाँ जाने? यो सामान उठाएर कसैले पनि खबरदार केही गर्न पाउँदैन। र उहाँ आफू बसेको ठाउँमा सायद भाडा तिरिरहनु भएको छ र यो उहाँको अधिकार हो। अहिले अर्को प्रबन्ध नभएसम्म उहाँलाई बस्ने र उहाँको यो कोठामा एउटा खालको अस्तित्व अधिकार छ। अहिले घरबेटीहरूको मात्रै होइन, कोठामा बस्नेहरूको पनि विशेष अधिकार हुन्छ, कानुनले त्यो दिएको छ। 81 नोटिस बिना, केही समय बिना कसैलाई पनि निकाल्न पाउँदैन भन्ने कुरा सायद घरबेटी महोदयलाई पनि थाहा होला, उहाँ पनि असल हुनुहोला।
उहाँले पनि यो कुरा बुझ्नु होला।
तर दाइ यस्तो अब घरबेटीले त मेरो श्रीमानले गङ्गा लामाज्यूको इन्टरभ्यूमा दिनुभएको छ, मेरो कोठा होइन भाइ बहिनी कोठा हो भन्नुहुन्थ्यो।
हेमाजी, हेमा, हजुर हजुर,
त्यो कुरा घरबेटीलाई पनि बुझिदिनुहोस् त, मेरो श्रीमानको कोठा हो कि होइन रहेछ। त्यहाँ इन्टरभ्यूमा त उहाँले मान्छेलाई एकदम चकित बनाउने हिसाबले भन्नुभएको छ होइन, मेरो कोठा होइन। अदालतमा पनि के भन्नुभएको छ भने मेरो कोठा पनि छैन, डेरा पनि छैन, घर पनि छैन, घरै नभएको मान्छे म त साथीमा बस्छु, होटेलमा बस्छु भनेको, धरानतिरबाट आउँछु मुद्दा खेप्नलाई भनिराखेको, तर कोठा त यहाँ रहेछ, यहीँ बस्ने गर्नु। टोल छरछिमेकलाई पनि सोद्धाखेरि बुझिहाल्नुभयो, थाहा पाइहाल्नुभयो होइन मेरो श्रीमानको कोठा।
हजुर
एकचोटि घरबेटीलाई सोधिदिनुहोस् न फोन गरेर, म नम्बर दिन्छु तपाईँलाई।
ठिक छ, मैले पहिला पनि तपाईँको निम्ति पहल गरेको छु छायाजीले तपाईँलाई।
सुन्नु न, भाइ बहिनीको कोठामा दाइ आएर बस्नुहुन्थ्यो कि हुँदै होइन?
जो होइन भाइ बहिनी त्यही त सोध्नु न घरबेटीलाई, यो घरमा भाइ बहिनी,
ठिक छ, त्यसको सत्यापन पुष्टि एकैछिनमा
सोध्नु सोध्नु,
भाइ त यहाँ हुँदै हुनुहुन्न, छँदैछ नि यहाँ, भाइ त टेकेको पनि छैन।
पुष्टि हुन्छ। दुधको दुध पानीको पानी छुट्टिन्छ।
ल ल ल,
घरबेटीले भन्ला नि त भाइ बहिनी आएर बसेको हो कि होइन भनेको र बहिनी चाहिँ बसेको 1.5 महिना, बहिनी बसेर गइसकेपछि चाहिँ दुईवटा बहिनी र म बस्ने हो भनेर कोठा लिनुभएको अरे कि। जब कि बुढी बच्चा बिहा गर्दा कोठा थियो, बुढी बच्चा राख्नलाई चाहिँ कोठा छैन, डेरा छैन, घर छैन भन्दै हिँड्नुभयो, हामीलाई घर निकाला गरेर कोठा लुकाएर यसरी राखेर होइन। अनि अहिले चाहिँ केटी राख्नलाई चाहिँ उहाँले कोठा पनि हुने ऊ पनि हुने, तर अदालतमा आएर चाहिँ मेरो घर पनि छैन डेरा पनि छैन भनेर चाहिँ यसरी हिँड्नुभयो। त्यसै कारण मैले खोजेको खोजेको थिएँ, उहाँ त कोठै लिएर बस्ने मान्छे, हामीसँग हुँदाखेरि त 12 वर्षसँगै बसेर सेटल भएर बसेको घरको कोठा त काठमाडौँमा 12 वर्ष बस्नुभयो। मलाई बिहा गरेर घरबाट निकालिसकेपछि कोठा छैन भन्नु त मिल्दैन होइन। उहाँले त मलाई त थर्ड पर्सनलाई बोल्ने अधिकार छैन, म जहाँसुकै जाऊँ त जहाँसुकै जा, आफ्नो हिसाबले बाँच, आफ्नो हिसाबले खा, त थर्ड पर्सनले बोल्ने अधिकार छैन भन्नुभएको थियो कि अदालतमा पनि मुद्दा चलिरहेको बेलामा। तँलाई बास दिनु पनि ठुलो कुरा हो, खाना दिनु त मैले पर्दैन, तेरो बाउलाई माग्नु जा, तँलाई मैले पाल्नुपर्छ भन्ने कुरा अधिकारभित्र पर्दैन, म बच्चालाई पनि हेर्दिनँ तँलाई पनि हेर्दिनँ, तेरो बाउको घर जा भनेर एकदम यातना दिन्थ्यो। मुद्दा चलिरहेको थियो। फेरि बस्न चाहिँ सँगै बस्ने है, उहाँलाई पर्दा युज गर्ने, नपर्दा लात हान्ने, बाहिर नभेट्दा घरमा, नत्र भने के अरे बाहिरै युज गर्ने।
यसो गरौँ न, तत्काल फ्याक्ट फाइन्डिङ हुन्छ, दुधको दुध पानीको पानी छुट्टिन्छ।
हजुर घरबेटीलाई एकचोटि फोन भाइ, एकचोटि फोन म घरबेटीको नम्बर दिन्छु तपाईँलाई।
मलाई नम्बर दिनु होला।
एकचोटि घरबेटीलाई यहाँ भाइ मेरोबाट घरबेटीले फोन उठाउनुहुन्न, उहाँ चाहिँ कस्तो भने मेरो बुढासँग मिले म त छ अलिकति, त्यही भएर मेरो उठाउनुहुन्न, तपाईँले नै गर्नु न।
हजुर, तपाईँकैबाट फोन गरौँ कि? ए हजुर, ए हजुर, ठिक छ, दिनुहोस्। हजुर,
घरबटी यहाँ हुनु,
घरबेटीलाई त मेरो श्रीमानले भाइको नाममा एग्रिमेन्ट पेपर बनाइदियो भने एकदम टच गर्नु
घरबेटी यहाँ हुनुहुन्छ भने यहीँ भेटेर कुराकानी गरौँ, यही घरैमा।
होइन, छैन होला अहिले,
ए हजुर, ठिक छ।
यो घरबटीसँग चाहिँ तपाईँको
मेरो त बोलचाल छैन, मेरो त कुरै हुँदैन।
कति नम्बर हो?
98 41 56 38
9841, हजुर, 56 38 27।
27। यहाँ घरबेटीले त म आउँदाखेरि पहिला सुरुमा एकदमै नराम्रो क्रियाकलाप गर्नुभयो।
ल ठिक छ, मैले फोन डायल गरेँ। के नाम हो उहाँको, शुभ नाम?
किरण डङ्गोल
ए, मैले फोन गरेको छु किरण डङ्गोलजी घरबेटीलाई।
सोनाम भन्ने दोर्जी शेर्पा नै बसेको नि तपाईँ घरमा भनेर सोध्नु पऱ्यो। उहाँले त अस्ति भर्खर 2 हप्ता अगाडि गङ्गा लामाको इन्टरभ्यूमा
ठिक छ, फोन गइरहेको छ घन्टी। हजुर हजुर, किरण डङ्गोल सर बोल्नुभयो?
हजुर
किरण डङ्गोल सरको फोन होइन यो?
हजुर हो।
ए, उहाँलाई पाउन?
ए होइन दाइ, उहाँ मोबाइल चार्ज गर्नु भएको छैन, एउटा गाडी देखाउनु जानुभएको छ, आएपछि मात्रै तपाईँलाई म कल ब्याक गर्न लगाइदिन्छु नि है।
ए हजुर हजुर, सुन्नु न, म पुण्य गौतम बोलेँ होइन?
के भन्नुभयो?
हजुर, म पुण्य गौतम बोलेँ।
हजुर,
हजुर हजुर, अनि तपाईँहरू यो घरमा हुनुहुन्न अहिले?
घरमा होइन, यो त हाम्रो काम गर्ने ठाउँ हो, अफिस हो।
ए अफिस हो। अब अलिकति केही कुराहरू बुझ्नु थियो, म एउटा सामाजिक अभियन्ता पनि हो। अब तपाईँको घरमा चाहिँ एकजना बहिनी बस्नु हुँदो रहेछ, हेमा श्रेष्ठजी।
सुन्नुहोस् न सर, मलाई त्यसको बारेमा केही पनि थाहा छैन, म त यहाँ अफिसमा हो। यहाँ दाइको अघि अरू फोन पनि आइरहेको भएर
राखिदिनु
हजुर, ल ठिक छ, म पछि तपाईँलाई सम्पर्क गर्छु।
अर्जेन्ट होला। उहाँ आउनुहुन्छ अनि म
ल मलाई कल ब्याक गर्न लगाइदिनुहोस्। हस् हस्, thank you so much.
ए हजुर हजुर।
हस् हस् हस्।
ठ्याक्क घरबेटीको फोन नत्र उसले भनिहाल्थ्यो होला, त्यसलाई बाहिरै लानुपर्छ हुँदैन, किनकि मेरो श्रीमानले त तिर्नु भयो अरे अस्ति होइन, तिर्नु भयो भएन कागजमा चाहिँ देखिएको छैन, तिरेको लिएको दिएको भनेर चाहिँ जे होस् घरबेटीलाई सोद्धाखेरि चाहिँ तपाईँको बुढाले कोठाको पैसा तिरिरहेको छ, हामी किन कोठा खाली गराउने भनेर समेत मलाई धम्की, मलाई पैसा आइरहन्छ म कोठा खाली गराउँदिनँ समेत भन्नुभएको मान्छे फेरि मेरो बुढासँग बाहिर बाहिर मिलेर भेटेर चाहिँ गएर चाहिँ फेरि उहाँले कागज गर्नुभएछ क्या कोठा खाली गराइदिन्छ भने।
हजुर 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 हजुर। सोनामजीलाई पनि भन्न चाहन्छु, अब तपाईँको बच्चाको भविष्यको सवाल छ, त्यसकारण हेमाजीलाई यहाँ बस्ने प्रबन्ध होस्। अब गाँस त उहाँले आफै जुटाइरहनु भएको छ, त्यसकारणले गर्दाखेरि आफ्नो धर्मपत्नीलाई, आफ्नो अर्धाङ्गिनीलाई बासको पनि प्रबन्ध होस्। यो हिउँदमा, यो चिसो याममा, ठन्डी मौसममा साउसाउ सिउसिउ गर्दै यो कोठाबाट निस्किने अवस्था नबनोस्। एउटा चेलीको भविष्य पनि सुदृढ होस्, तपाईँकै पत्नी हो, कानुनी रूपमा तपाईँहरू श्रीमान श्रीमती हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि तपाईँहरू समझदारी गर्नुहोस्। तपाईँहरू एक अर्कालाई गाली गलौज गर्ने भन्दा पनि रिकन्सिलिएसन गर्नुहोस्, कन्फ्रन्टेसनमा नजानुहोस्।
मैले गाली गलौज गरेकै होइन नि दाइ, के अरे उसको के अरे बानी व्यवहार कस्तो छ भन्ने कुरा पो थाहा दिएको त, मलाई त धेरै मान्छेको अगाडि बदनाम गरेको थियो नि त।
होइन, मैले भन्न खोजेको होइन, असन्तुष्टि पोख्दाखेरि कहिलेकाहीँ तपाईँले त उहाँसँग जिन्दगी बिताउनु पर्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले पनि एकदमै, मलाई थाहा छ तपाईँ अत्यन्तै चलाख, ट्यालेन्टेड, इमान्दार र बोल्ड नारी पनि हुनुहुन्छ। त्यसकारण तपाईँले आफ्नो भविष्यको विषयमा सोचिरहनु भएको छ, बाबु नानीहरूको भविष्यको विषयमा पनि सोचिरहनु भएको छ।
हजुर
हामीले के मद्दत गर्नुपर्छ तपाईँलाई असुरक्षा भयो भने मैले आइजीसम्म पनि फोन गरेको छु अनि तपाईँ पनि आफै पनि लडिरहनु भएको छ। त्यस कारणले सोनामजीलाई पनि म भन्न चाहन्छु, तपाईँको पत्नी हो, वाइफ हो, त्यस कारणले गर्दाखेरि उहाँको सुरक्षा, उहाँको तपाईँको बच्चाको भविष्य तपाईँको हातमा छ। कृपया उहाँलाई बस्न दिउँ, उहाँलाई कसैलाई बिजाउने चिडाउने काम गर्नु हुने छैन। म आशा र भरोसा विश्वास गर्छु।
एकदमै सबैलाई धेरै धेरै धन्यवाद। हेमाजी धेरै टेन्सन नलिनु होला, केही परेको खण्डमा सबैजना तपाईँको साथमा छ। यदि तपाईँको केही पनि गल्ती छैन भनेपछि है, अब एकदमै सबैजना साथी हुनुहुन्छ, धैर्य धारण गरेर बस्नु होला।
देश विदेशका साथीहरू हुनुहुन्छ साथमा,
जहिले पनि ढिलो होला तर सत्यको जित भएर नै छाड्छ न।
हजुर, चारवटा मुद्दा जितिसक्यो, सत्यको जितै भएर होला न्यायले पनि न्याय दिएको, न्यायको मन्दिरले त न्याय दिइसक्यो, अब अपराधीबाट मात्र न्याय पाउन बाँकी छ,
एकदमै
धैर्यताका साथ आफ्नो बोल्ड स्टेप उठाउनुहोस्।
व्यावहारिकमा अलिकति लागू भएको छैन, अब त्यो पनि म छिटै कार्यान्वयन गराउँदैछु।
अनिकालमा बिउ जोगाउनु पर्छ, हुलमुलमा जिउ जोगाउनु पर्छ। अलिकति you have to be very careful, सावधान चाहिँ हुनुपर्छ। केही पर्यो भने टेलिफोनको घन्टी बजाइदिनु होला, हर कुनै साथीले तपाईँलाई मद्दत गर्नेछ।
हजुर
एकदमै। अब भोलिको दिनमा फेरि अर्को समस्याले नगेरोस्, हामी सबैको शुभकामना, अग्रिम शुभकामना।
अनिष्ट अरिष्टको बादल हटोस्।
कुनै पनि समस्या नआओस् तपाईँलाई, यही शुभकामना दिँदै हजुरलाई धेरै धेरै धन्यवाद यो कुरा राखिदिनु भएकोमा।
हजुर, thank you so much.
हजुर हजुर, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you so much दुवैजनालाई।